आदरणीय सबै उपस्थित अगाडि सारेको प्रत्यक्षतर्फको उम्मेदवारलाई प्राप्त मत जम्मा 6185 प्राप्त भएको छ। यो अत्यन्तै ठुलो विश्वासका साथ हाम्रो पार्टीको विचार, नीति, सिद्धान्त, कार्यक्रम र सिङ्गो पार्टी पङ्क्ति र हाम्रो उम्मेदवारलाई विश्वास गरेर यो विश्वासको मत प्रदान गर्नुहुने मतदाता, शुभचिन्तक, शुभेच्छुक र सहकर्मी सहयोद्धा मित्रहरूलाई धन्यवाद प्रकट गरिदिनु हुन, आफ्नो धारणा व्यक्त गरिदिनु हुन म पार्टीको तर्फबाट उम्मेदवारको रूपमा रहनुहुने सूर्यबहादुर भट्टराई मनोजलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रचार समितिका सदस्य सचिव राममाण्डु बराईज्यू, यस पत्रकार सङ्घका अध्यक्ष, हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं निर्वाचन परिचालन समितिका संयोजक, जनयुद्धका कुशल कमान्डर आदरणीय माननीय किरण कुमार राईज्यू, निर्वाचन परिचालनका समितिका सहसंयोजकज्यूहरू, 1 देखि 27 वडासम्मका निर्वाचन परिचालन समितिका धरानका 20वटा वडा, बराह क्षेत्रका 5वटा वडा, रामधुनीका 6 र 7 वडाका निर्वाचन परिचालन समितिका संयोजकज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू, तपाईँको विभिन्न उपसमितिका संयोजकज्यूहरू, पार्टीका सिङ्गो चाहिने सुनसरी क्षेत्रमा नेता कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक, चाहिने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, मतदान प्रक्रियामा निर्वाचन चाहिँ प्रक्रियामा खटिने कर्मचारी साथीहरू सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1को निर्वाचन भर्खरै परिणाम चाहिँ घोषणा भएको छ, सम्पन्न भएको छ। यसमा चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईले विजय प्राप्त गर्नुभएको छ। अहिले भर्खरै म चाहिँ त्यहाँ पुगेर शुभकामना दिएर चाहिँ खदामाला लगाएर चाहिँ उहाँलाई शुभकामना र सफल कार्यकालको शुभकामना व्यक्त गरेर यहाँ आइपुगेको छु। म यहाँहरू मार्फत पनि उहाँलाई फेरि पुनः शुभकामना, हार्दिक बधाई र सुनसरी क्षेत्रमा रहेको जनताको आशा, विश्वास र भरोसालाई यहाँले कायम राख्नुहोला। जनताको आशा, विश्वास र भरोसालाई यहाँले चाहिँ इमान्दारी साथ पुरा गर्नुहोला। यहाँको कार्यकाल सफल रहोस् भन्ने कामना पनि गर्न चाहन्छु, हार्दिकता चाहिँ प्रस्तुत गर्न चाहन्छु। र यो निर्वाचन प्रक्रियामा अहोरात्र खट्नुहुने हाम्रो निर्वाचन परिचालन समितिका संयोजकदेखि तल कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक, आम चाहिँ मतदातालाई चाहिँ उम्मेदवारको तर्फबाट, पार्टीको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यो विषम परिस्थितिमा पनि 6185 मतदाताले जुन विश्वासका साथ हाम्रो पार्टीको विचार, एजेन्डालाई चाहिँ आत्मसात गरेर जुन मत दिनुभयो, यहाँहरूको मतको रक्षा सुरक्षाका निम्ति, सिङ्गो सुनसरी क्षेत्र नम्बरको विकास समृद्धिका निम्ति सधैँ चाहिँ यहाँहरूको बिचमा रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जित र हारले हाम्रो क्रियाशीलतामा कुनै चाहिँ कमी आउने छैन। हामी एक दिन विचलित हुने छैनौँ। तपाईँहरूको आशा र भरोसालाई हामी तोड्ने छैनौँ। यहाँ मैले भनेको थिएँ निर्वाचन अभियानमा पनि, जित्दा पनि हामी यही सुनसरी क्षेत्रमा बिचमै हुन्छौँ, हार्दा पनि हामी यही सुनसरी क्षेत्रमा एक बिचमै हुन्छौँ, जनताको बिचमा हुन्छौँ। हाम्रो सम्बन्ध जनतासँग मलामी जन्तीको छ, हाम्रो सम्बन्ध जनतासँग सुख र दुःखको छ। त्यो बाचाबाट हामी बिल्कुलै पछाडि हट्ने छैनौँ। भूगोल र मन जोड्ने कुराको जुन हाम्रो बाचाबाट हामी बिल्कुलै पछाडि हट्ने छैनौँ। हामीले भनेका थियौँ, जित्दा गर्ने ठाउँमा हुन्छौँ होला, हार्दा माग्ने ठाउँमा हुन्छौँ होला, तर पनि गुण र दोषको आधारमा हामी चाहिँ समर्थन र आलोचनामा हाम्रा अभिमतहरूलाई चाहिँ अगाडि बढाइरहन्छौँ, जनताको बिचमा भइराख्नेछौँ। पत्रकार साथीहरूको बिचबाट यहाँहरू मार्फत म जनतालाई त्यो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो निर्वाचन शान्तिपूर्ण, भयरहित र उत्साहपूर्वक सम्पन्न गराउनका निम्ति अहोरात्र खट्नुहुने निर्वाचन प्रमुखज्यू, यहाँको मार्फतमा रहेको सिङ्गो टिम, सुरक्षा चाहिने टिम, पत्रकार साथीहरू, आम चाहिने सुनसरी क्षेत्रमा मतदाता जनता सबैलाई चाहिँ हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै चाहिँ आन्तरिक प्रतिस्पर्धा हो। यो आन्तरिक प्रतिस्पर्धामा हामीले इमान्दारपूर्वक अत्यन्तै उत्साहका साथ सुनसरी क्षेत्रमा रहेको एक भित्र रहेका हरेक नेता कार्यकर्ताले उत्साहपूर्वक चाहिँ निर्वाचनमा सहभागी हुनुभयो, निर्वाचनको प्रचार प्रसार र परिचालनमा सहभागी हुनुभयो। हरेक नेता कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टी मात्रै यस्तो पार्टी रह्यो सुनसरी क्षेत्र नम्बर 1 भित्र जसले आफ्नो सङ्गठनको सानो फ्रेम भए तापनि त्यसलाई चाहिँ इमानका साथ अन्तर्हृदयबाट चाहिँ नि हरेक नेता कार्यकर्ता लागेको मैले महसुस गरेको छु। त्यसका निम्ति उम्मेदवारको हैसियतले सबै नेता कार्यकर्तालाई उच्च मनोबलका साथ लागेकोमा हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उम्मेदवारका हिसाबले म कहीँ विचलित छैन। तपाईँहरू चाहिँ कहिलेकाहीँ मलाई नेता कार्यकर्ताले होइन दाई अथवा साथी विचलित हुन्न भनेर सान्त्वना दिने गर्नुहुन्छ। तपाईँ के बुझ्नुहोस् भने निर्वाचन उठ्ने मान्छेले दिमागको एक पाटोमा हार्छु भन्ने कुरा सधैँ राखेको हुन्छ, त्यसलाई चाहिँ गहिरो ढङ्गले मनन गर्नुहोस्। हामी यस्ता थुप्रै निर्वाचनहरू जित्नु र हार्नु छ, जनताको बिचमा अझै जानु छ। उच्च मनोबल साथ सबै नेता कार्यकर्तालाई लाग्न पनि म पत्रकारज्यूहरू मार्फत चाहिँ हार्दिक आग्रह अपिल गर्न चाहन्छु। फेरि अन्त्यमा के भन्न चाहन्छु भने यहाँ सबै नेता कार्यकर्तालाई उच्च मनोबल साथ लाग्न, आउने 15 महिना पछाडिको चाहिँ स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचनको तयारी गर्न म चाहिँ हार्दिक आग्रह अपिल गर्न चाहन्छु। म पनि चाहिँ अर्को निर्वाचनको तयारीका निम्ति आजैबाट चाहिँ जनताको सुख दुःखमा होमिने चाहिँ प्रण पनि गर्दछु। यो चाहिँ मत यो सङ्ख्याले, हामीले प्राप्त गरेको मतको सङ्ख्याले हाम्रो चाहिँ सक्रियतामा कुनै कमी आउने छैन। म त्यो सुनसरी क्षेत्रमा रहेका जनतालाई आग्रह अपिल गर्न चाहन्छु। र अन्त्यमा सबैलाई चाहिँ जनताको बिचमा हाम्रो जनतासँग दूरी कहाँ बढ्यो, हामी जनतासँग कहाँ छुट्यौँ, जनताका सुख दुःखमा हामी कहाँ चाहिँ हाम्रो ग्याप रह्यो, राष्ट्रिय राजनीतिको बेस कसरी गयो भन्ने कुरामा गहिरो ढङ्गले समीक्षा गरेर हामीले आफूले आफूलाई रूपान्तरण गर्दै जनताको बिचमा बलियो सम्बन्ध बनाउने कुरामा लाग्नुपर्छ भन्ने कुरामा आग्रह अपिल गर्न चाहन्छु। पुनः चाहिँ विजयी उम्मेदवारलाई बधाई दिँदै चाहिँ सुरक्षाकर्मी साथीहरू, निर्वाचनमा खटिने कर्मचारी साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै, आम जनतालाई बधाई र धन्यवाद दिँदै चाहिँ यो पत्रकार सम्मेलन मार्फत सिङ्गो मुलुकले चाहिँ अहिले जुन निकास पाएको छ, तपाईँको वर्तमान चाहिँ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सिङ्गो चाहिँ तपाईँको मन्त्री परिषद, तपाईँको निर्वाचन आयोग, राष्ट्रव्यापी रूपमा आम चाहिँ मुलुकभरिका जनतालाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीले देखेको स्थायी सरकार र चाहिँ भ्रष्टाचारमुक्त सरकारको सपना चाहिँ पुरा हुनेछ, त्यो आउने पिँढीले पुरा गर्नेछ भन्ने पनि म कामना गर्न चाहन्छु र त्यो आशा र उत्साहका साथ चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।